ॐ श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसतमुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरिकबरिभार भ्रमरी मुखरीकृतं दूरीकरोतु दुरितं गौरीचरणपङ्कजम्। अविरलमदजलनिवहं भ्रमरकुलानिकसेवितकपोलम् अभिमतफलदातारं कामेशं गणपतिं वन्दे। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री परमात्मने नमः। आदरणीय दर्शकवृन्द नमस्ते। आज मोहिनी एकादशीको महात्म्य लिएर हामी समुपस्थित भएका छौँ। वैशाख महिनाको शुक्ल पक्षको एकादशीलाई मोहिनी एकादशी भनेर भनिन्छ। भगवान श्रीकृष्णचन्द्र र युधिष्ठिरका बीचमा भएको संवाद एकादशी महात्म्यको रूपमा वर्णन भएको छ। वैशाख शुक्ल पक्षको एकादशीको विषयमा यहाँनिर युधिष्ठिरजी प्रश्न गर्नुहुन्छ। वैशाख शुक्ल पक्षे तु किम नाम एकादशी भवेत् किम फलम को विधिस्तस्या कथयस्व जनार्दन। हे भगवान श्रीकृष्ण, वैशाख महिनाको शुक्ल पक्षमा के नाम गरेको एकादशी हुन्छ, त्यसको व्रत गर्ने विधि के हो, त्यस विषयमा मलाई स्पष्ट गरिदिनुहोस् भन्दाखेरि भगवान श्रीकृष्णचन्द्र भन्नुहुन्छ, वैशाख शुक्ल पक्षको एकादशीको विषयमा त भगवान रामचन्द्रजीले पनि आफ्ना गुरु वशिष्ठसँग प्रश्न गर्नुभएको छ। आफ्नी धर्मपत्नी सीताको वियोगजन्य पीडालाई सहन गरिसकेपछि भगवान रामचन्द्रले एक समय सोध्नु भएको थियो वशिष्ठ ऋषिसँग, भगवान श्रोतुमिच्छामि व्रतानाम उत्तमं व्रतं सर्वपापक्षयकरं सर्वदुःख निकृन्तनम। सम्पूर्ण दुःखलाई हरण गर्नेवाला, सम्पूर्ण पापलाई क्षय गरिदिनेवाला व्रतहरूमा अति उत्तम व्रतको बारेमा म तपाईँका मुखारवृन्दबाट सुन्न चाहन्छु। त्यस्तो कुनै व्रत छ भने बताइदिनुहोस् न। आफ्नो विरहजन्य तापलाई पनि उहाँले भन्नुहुन्छ, मया दुःख भुक्तानि दुःखानि सीता विरहजानि वै तत्त्वहं भयभीतोस्मि पृच्छामि त्वं महामुने। मैले धर्मपत्नीको वियोग सहन गरिसकेको छु, त्यही भएर दुःखबाट म पीडित छु, यस्ता प्रकारका दुःखहरू फेरि नआउन्। वशिष्ठजी भन्नुहुन्छ, साधु पृष्ठ, तपाईँले अति उत्तम प्रश्न गर्नुभयो। तपाईँलाई थाहा छ, तपाईँ जान्नुहुन्छ, किनभने तपाईँ त पुरुषोत्तम हुनुहुन्छ। तपाईँले आफ्नो लागि होइन, यो जगतको कल्याणका लागि यो प्रश्न गर्नुभएको छ। त्वन्नाम ग्रहणेनैव पुतो भवति मानव। हजुरको त नाम मात्रै उच्चारण गर्यो भने पनि जगत पवित्र हुन्छ, हजुरले नजानेको भन्ने छ र। तथापि कथयिष्यामि लोकानां हितकाम्यया, त्यही भएर जगत कल्याणका लागि म यो उपाय बताउँछु। वैशाख महिनाको शुक्ल पक्षको एकादशी जुन द्वादशीले युक्त भएको होस्, मोहिनी भनेर भनिन्छ। द्वादशी स्पृशा एकादशी हुनु पर्यो, यसलाई मोहिनी एकादशी भनिन्छ। सर्व पाप हरा परा, सम्पूर्ण पापलाई हरण गर्नेवाला, संसारको मोहजालबाट मुक्ति दिलाउनेवाला, यस्तो ठुल्ठुला पापलाई नष्ट गर्नेवाला साह्रै ठुलो पुण्य भएको छ। यो म साँचो बताइरहेको छु हजुरलाई, सत्यम सत्यम वदाम्यहम्। सम्पूर्ण पापलाई हरण गर्नेवाला यो एकादशी त्यसो भएको हुनाले गर्नै पर्छ। सरल छ, गर्न पनि सजिलो छ। हे राम, त्यही भएर यसको महिमा के छ एकाग्र मनले सुन्नुहोस्। एउटा इतिहास छ। सरस्वती नदीको किनारमा एउटा भद्रावती नाम गरेको सहर थियो। त्यसमा द्युतिमान नाम गरेका राजाले राज्य गर्नुहुन्थ्यो। उनको राज्यमा एकजना व्यापारी वैश्य पनि धनपाल नाम गरेका एकजना व्यापारी पनि त्यसै नगरमा बस्दथे। चारजना उनका ती व्यापारीका चारजना पुत्रहरू थिए, सुमना, द्युतिमान, मेधावी तथा सुकृति। अनि सबैभन्दा अन्तिममा एउटा पुत्र जन्मियो जो दुष्ट बुद्धिको थियो, पाँचौं सन्तानका रूपमा धृष्टबुद्धि, नामै धृष्टबुद्धि, जस्तो उसको विशेषतालाई हेरेर नै नाम राखिएको थियो। धृष्टबुद्धि स्वभावमा पनि दुष्ट नै थियो। हर हमेसा पाप कर्म गर्नेवाला, वेश्या कर्म गर्नेवाला, गुण्डाहरूको साथमा रहनेवाला, जुवा आदि व्यसन गर्नेवाला, अन्य अर्काकी स्त्रीहरूमा लम्पट रहनेवाला, देवता, पाहुना, बुढाबुढी, मान्यजन, पितृहरू, ब्राह्मणहरू कसैलाई नमान्नेवाला, सबैको अनादर गर्नेवाला, तिरस्कार गर्नेवाला। गर्दै गर्दै बुद्धि बिग्रदै बिग्रदै ती व्यापारी आफ्ना बुवाको सम्पत्ति पनि बिस्तारै बिस्तारै नष्ट गर्न लाग्यो। चोरी गर्ने, डकैती गर्ने, भनेको नमान्ने, आय आर्जन छैन, उत्पादन छैन, खर्च मात्रै गर्नेवाला, नचाहिने कुराहरू, अभक्ष्यहरू, आमिष पदार्थहरू, मांस मदिरा भक्षण गर्नेवाला, अत्यन्तै पापी, हर हमेसा परचक्री नारीहरूसँग, वेश्याहरूसँग, गणिकाहरूसँग आफ्नो समय बिताउन थाल्यो। तर कति दिन चल्छ? दुर्बुद्धिले, दुष्ट प्रकृतिले गरेको व्यवहार लामो समयसम्म त चल्न सक्दैन। आखिरमा बाबु पनि वाक्क भएछन्, दिक्क भएछन् र उनले, धनपालले एक दिन ती आफ्ना पुत्रलाई घरबाट निकालिदिए। अब म सक्दिनँ, तिम्रो यो अत्याचार सहन गर्न सक्दिनँ, यस्ता कुपुत्रहरूलाई भलेको वृक्ष एउटैले वनै सारा जलाउँछ, त्यस्तै कुपुत्र एउटैले कुरै सारा भगाउँछ। सन्तान नहुनु बरु ठिक छ, पुत्र नहुनु नै ठिक छ, तर पुत्र कुपुत्र भइदियो भने त्योभन्दा ठुलो पीडा बुवा आमाका लागि केही हुँदैन। मेरा चार चारजनाहरू सन्तान छन्, एउटा त्याग गरेर मलाई केही हुँदैन भनेर ती बाबुले पनि ती दुष्ट बुद्धिले आफ्नो घरबाट निकालिदिए, त्यागिदिए। अब घरबाट निकालिएको के गर्ने? सुरुमा त आफूसँग भएका धन सम्पत्तिहरू बेचबिखन गरेर, समय बेचबिखन गरेर भए पनि आफ्नो व्यसन त्यो दुष्ट बुद्धिले छोडेन। गणिकाहरूको साथमा रमाउने त्यो पनि सकिँदै गयो। बेसीहरू त कसैका आफ्ना हुँदैनन्, उनीहरू त जोसँग सम्पत्ति हुन्छ त्यसैसँग रमण गर्ने हुन्। दुष्टबुद्धिसँग सम्पत्ति नभइसकेपछि पहिला पहिला त आफ्नै गरगहनाहरू बेचेर, आफूले लगाएका आभूषणहरू बेचेर उसले समय चलायो, त्यो पनि सकियो। सकिएपछि वेश्याहरूले पनि छोडिदिए, तर उसको व्यसन हटेन। अब के गर्ने? चोरी गर्ने। स्वभाव त नराम्रो छँदै थियो, नगरमा गएर चोरी गर्न थाले। तर चोरी गरेर पनि नगरका प्रहरीहरूबाट ऊ समातिन्थ्यो। लगेर केरकार गर्दाखेरि थाहा हुन्थ्यो, ओहो यो त धनपालको छोरो हो। बुवाको गौरवले गर्दाखेरि बारम्बार छुट्दथ्यो। एक खेप पक्रियो, छोडो। जब बारम्बार पक्राउ पर्न थाल्यो अनि बुवाको गौरवले मात्र यसलाई छोडेर हुँदैन भन्ने कुरो थाहा भयो। एक दिन राजाले आज्ञा दिए, द्युतिमानलाई आज्ञा दिए कि यो दुष्टलाई अब सजाय दिनैपर्छ भनेर कोर्रा लगाउने आदेश दिए। बाँधेर कोर्राले पिटेर राज्यबाट निकालिदिनुपर्छ। खुब पिटाइ खायो दुष्ट बुद्धिले र राज्यबाट पनि निकालियो। बुवाले पनि घरबाट निकाल्नु भएको छ, देशबाट पनि निकाला भयो, जाने ठाउँ कहीँ छैन। कहाँ जाने? जङ्गलमा गयो। वनमा गएर पनि वनमा भएका घोरल, बँदेल, चितुवा, मयुर, परेवा आदि गरिएका जङ्गली जनावरहरूको हिंसा गरेर उसले आफ्नो वृत्ति निर्वाह गर्न थाल्यो। समयक्रम व्यतीत हुँदै गयो, बुढो हुँदै गयो, शरीर अशक्त हुँदै गयो, पलस्त हुँदै गयो। जङ्गलमा कति दिन रहने? अब त जङ्गली जनावरहरूले उल्टै उसलाई प्रतिकार गर्न थाले। उनीहरूले उसैप्रति झम्टिन आक्रमण गर्न थालिसके। दुःखी भयो, दुःखी भएर जङ्गलमा घुमिरहेको थियो धृष्टबुद्धि। कुनै बेला पुण्य जन्ममा गरेको, पूर्वजन्ममा गरेको पुण्य कर्मको उदय भएछ र फलस्वरूप कौडिन्य ऋषिको आश्रममा घुम्दा घुम्दै पुगेछ। त्यसै जङ्गलमा रहेछ। कौडिन्य ऋषि तपस्या गरेर बस्नुभएको थियो। वैशाखको महिना थियो।
यमुना गङ्गाजीमा गएर स्नान गरेर कौडिन्य ऋषि फर्केर बस्नुभएको रहेछ। कपडाहरू चिसै थिए, शरीरबाट गङ्गाजीका थोपाहरू टप्किँदै थिए, झर्दै थिए। वायु संयोगले गर्दाखेरि ऋषिको शरीरमा स्पर्श भएको गङ्गाजीका जलका छिटा त्यसका शरीरमा पर्न पुगे। केही मात्रामा पाप थोरै भए पनि कम भयो। ऋषिका अगाडि प्रार्थना गर्ने उसलाई सद्बुद्धि प्राप्त भएछ। जब मान्छे सबैतिरबाट थाक्छ, हार्छ, दुखी हुन्छ, अनि बल्ल भगवानका शरणमा जान्छ। आज शरीर पनि कमजोर भयो, रोगले पलस्त भएको छ, राज्यबाट निकालिएको छ, घरबाट निकालिएको छ, जङ्गलमा पनि बस्न सक्ने स्थिति छैन। बल्ल महात्माको शरणमा गएर प्रार्थना गरेर भनौँ, प्रभु मसँग धन सम्पत्ति केही पनि छैन, म धेरै परिश्रम मेहनत गर्न पनि सक्दिनँ, यो जिन्दगी अहिलेसम्म पाप कर्म गरेर बिताएको छु, थोरै समयमा थोरै धन सम्पत्तिद्वारा हुन सक्ने त्यस्तो कुनै प्रायश्चित्त छ भने म प्रायश्चित्त गर्न चाहन्छु, छ त्यस्तो कुनै उपाय, त्यो मलाई आज्ञा होस् भनिसकेपछि किन चिन्ता गर्छस्? यो वैशाख महिना चलिरहेछ। वैशाख महिनाको शुक्ल पक्षमा मोहिनी नाम गरेको एकादशी हुन्छ, त्यसको व्रत मात्रै गर्यो भने पनि ठुला ठुला पापहरू नष्ट हुन्छन्। सुमेरु पर्वत जत्रा ठुल्ठुला पापहरू छन् भने पनि मोहिनी एकादशीको व्रतले तत्कालै नष्ट हुन्छ। दशमीको दिन साँझ फलाहार गरेर बस्ने, बस एकादशीमा निराहार गर्ने, सकेसम्म पानी पनि नपिउने, सम्भव हुँदैन भने पानीसम्म पिउन पाइयो। यसरी व्रत गरेर रातभर जागरण बस्ने। बिहान भगवान सत्यनारायणको विधिवत वाद्य अर्घ आदिले पूजा गर्ने अनि कुनै ब्राह्मणलाई भोजन गराएर द्वादशीमा पारण गर्ने। बस यति गरे व्रत परिपूर्ति भइहाल्छ। त्यसले जीवनभरि गरेका पाप नष्ट हुन्छन्। उपाय सजिलै थियो, सरलै थियो। धृतिमानलाई यो कुरा, दुष्ट बुद्धिलाई यो कुरा चित्त बुझ्यो। उनले एकादशीको व्रत गरेका थिए। व्रतको प्रभाव यस्तो, उनको बुवालाई याद आएछ पुत्रको। जङ्गलमा बन्धुबान्धवहरूलाई खोज्न पठाउनु भयो। राज्यमा फर्केर आउन पाए, बुद्धि निर्मल भएको थियो। सुखपूर्वक आफ्नो घरमा बसेर आफ्नो बाँकी समय व्यतीत गरे र समय पुरा भइसकेपछि भगवत नारायणको कृपाले गर्दा दिव्य वैकुण्ठ लोकको गति प्राप्त गरे। वशिष्ठजी भन्नुहुन्छ, भगवान रामचन्द्रजी, जसले जिन्दगीभरि पुण्यकर्म धर्म भन्ने कुरो गर्दै गरेन, भगवानको नाम जप्दै जपेन, सेवा परोपकार त गर्दै गरेन, मात्र एउटा एकादशीको व्रतले यस जगतमा धनधान्य सम्पत्तिले युक्त भएर अन्तिममा दिव्य भगवत गति प्राप्त गर्न सको भने जसले पुण्य कर्म पनि गरेका छन्, जो उदारमना छन्, सद्भक्त निष्ठ छन्, त्यस्ताले गरे भने त कैवल्य मोक्षगति प्राप्त हुन्छ। व्रत गर्ने त परको कुरा, कसैले यो कथालाई सुनो मात्र भने पनि त्यसले मुक्तिगति प्राप्त गर्दछ। ठुल्ठुला यज्ञ दान तपहरू पनि यो मोहिनी एकादशीको व्रतको फलको 16औं कलाको एक कला बराबर पनि फल दिन सक्दैनन्। व्रत गर्नु त परको कुरा, यसको कथा सुन्यो अथवा पढो मात्रै भने पनि हजारौँ गाईदान गरेको फल प्राप्त हुन्छ। यस्तो महिमाले युक्त भएको मोहिनी एकादशीको व्रत मैले तपाईँलाई बताएँ, तपाईँ पनि त्यही व्रत गर्नुहोस् भनेर वशिष्ठ ऋषिले भगवान रामचन्द्रलाई सुनाउनु भएको यो वैशाख महिनाको शुक्ल पक्षको एकादशीको व्रत कथा हामीले पनि हजुरहरूलाई श्रवण गरायौँ। हजुरहरूको आजको दिन शुभ रहोस्, भगवत कृपा बनिरहोस्। जय श्री राधे।